नमस्ते भाइ बहिनीहरू, आज हामी कक्षा 10 को सामाजिक अध्ययनका विषयहरूमा का एकाइ पाठहरूमा छलफल गर्नेछौँ र यस विषयहरूमा भएका प्रश्नहरूका उत्तरहरू कसरी लेख्ने, के कसरी त्यो चिजहरूलाई डिल गर्ने भन्ने विषयमा सिक्छौँ र एन्सर कस्तो भयो भने चाहिँ मार्क्स राम्रो आउँछ भन्ने कुराहरू सिक्छौँ हैन। पाठ हजुरहरूले हल्का पढ्नु भएको छ भने पनि बढी हेल्प हुन्छ र पढ्नु भएको छैन भने पनि यी प्रश्नहरूबाट पनि पाठको बुझाइ बुझ्न सक्नुहुन्छ है। यति पढेपछि पाठ हेरिराख्नु पर्दैन, पाठ धेरै लामो छ, कहीँ कन्भर्सेसन छ, कहीँ संवादहरू छ हैन, त्यही भएर ती कुराहरूमा भुलिराख्नु पर्दैन। क्वेसन एन्सरहरू मात्र पढ्नुभयो, क्वेसन एन्सरहरू मात्र हेर्नुभयो भने चाहिँ मजाले पुग्छ है। अब हामी ढिलो नगरिकन एकाइमा जाउँ र त्योभन्दा अगाडि कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट सेक्सनमा लेख्नु है त। र एकाइ एकमा के छ भन्दाखेरि हामी र हाम्रो समाज भन्ने छ र यो भित्र चारवटा पाठहरू छन् जुन पाठको हामी छलफल गर्नेछौँ र पाठ 2, 3, 4 को पनि भिडियोहरू अपलोड गर्नेछौँ। हजुरहरूले त्यो पनि यस च्यानलमा पाउन सक्नुहुन्छ है त। अब पाठ एकमा जाउँ। पाठ एकमा के छ भन्दाखेरि हामी र हाम्रो समाज, मुख्य विषय के छ? सामाजिकरण। सामाजिकरण भनेको सोसियलाइजेसन। यो विषयमा चाहिँ हाम्रो पाठ एक रहेको छ र के के प्रश्नहरू सोध्न सक्छन् र कसरी डिल गर्ने है, त्यस विषयमा छलफल गर्नेछौँ। पहिलो प्रश्न छ, सामाजिकरण भनेको के हो यानि सोसियलाइजेसन भनेको के हो? अब हामी यतिकै पनि बुझ्छौँ कि हामी धेरै ठाउँमा लेखिरहेको हुन्छ नि, human is a social animal भनेको मानिस चाहिँ सामाजिक प्राणी हो भन्छ। त्यो मानिस चाहिँ कसरी समाजमा बस्न सक्छ, कसरी समाजको हुन सक्छ भन्ने चाहिँ सामाजिकरण हो। अब कन्टेन्टमा जाउँ, कसरी लेख्ने राम्रो डेफिनेसन भनेर चाहिँ सामाजिकरण भनेको सोसियलाइजेसन, कन्फ्युज हुनुहुन्छ भने चाहिँ सामाजिकरण भनेको व्यक्तिलाई समाजको सदस्यको रूपमा ढाल्ने प्रक्रिया हो। यो जीवनभर चलिरहने प्रक्रिया हो जसबाट व्यक्तिले समाजको नियम, मूल्य, संस्कार, चालचलन, आचरण र व्यवहार सिक्छ। सामाजिकरणको माध्यमले व्यक्ति आफ्नो भूमिका र जिम्मेवारीलाई बुझ्न र समाजसँग अनुकूल हुन सक्छ। भनेपछि मानिसले मान्ने नियम, मूल्य, संस्कार, चालचलन, आचरण नै के हुन् त? सामाजिकरण हो। जसरी ऊ चाहिँ समाजको हुन सक्छ हैन। यदि कोही मान्छेले समाजको नियमहरू मान्दैन, उल्लङ्घन गर्छ हैन, डिसिप्लिनमा बस्दैन भने ऊ सोसियलाइज हुन सक्दैन। जस्तै हाम्रो समाजमा भनिन्छ नि, यो त समाजमा यसले त यस्तो नराम्रो काम गर्छ, यो समाजको होइन, समाजबाट बोइकट गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ भन्छ। किन त? किनकि उसले चाहिँ कि समाजमा नराम्रो असर पारिरहेको हुन्छ कि उसबाट चाहिँ नराम्रो उदाहरण सेट भइरहेको हुन्छ। त्यही भएर समाजीकरणको सार चाहिँ यहाँबाट बुझ्न सकिन्छ है। सामाजिकरण मुख्य रूपमा दुई किसिमको हुन्छ। पहिलो हो प्राथमिक सामाजिकरण। बालक, यो भनेको के भन्दाखेरिमा बालक हुँदा हुने सामाजिकरण, जस्तै परिवार, साथीसँग, नजिक मानिसहरूसँग सम्पर्कबाट हुने चाहिँ के हो त? प्राथमिक सामाजिकरण। त्यसपछि छ माध्यमिक सामाजिकरण। यो भनेको चाहिँ व्यक्ति जब ठुलो हुँदै जान्छ हैन, समाजको अन्य संस्था के जब ऊ घर परिवारबाट निस्किन्छ, विद्यालय पुग्छ, काम गर्ने ठाउँमा पुग्छ, मिडियाबाट पुग्छ हैन, त्यो प्राथमिक नभइकन सेकेन्डरी रूपमा उसले जे कुराहरू सिक्छ त्यो चाहिँ माध्यमिक सामाजिकरण हो। अब सामाजिकरणले व्यक्तिलाई समाजमा व्यवहार गर्न सिकाउने, सही गलतको ज्ञान दिने र समाजको सामूहिक जीवनमा सहभागिता जनाउन सक्षम बनाउने कुरामा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। के बनाउँछ त सामाजिकरणले भन्दाखेरि मान्छेलाई चाहिँ जिम्मेवार बनाउँछ हैन, के गलत हो, के सही हो, के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने कुरा चाहिँ कसले सिकाउँछ त? सामाजिकरणले सिकाउँछ। अब जाउँ प्रश्न नम्बर 2 मा, सामाजिकरणको महत्त्व उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 2 छ, सामाजिकरणको महत्त्व के होला त? यो एन्सर पढ्नुभन्दा पहिला पनि हल्का सोच्नु हैन, पज गरेर के हुनसक्छ, सामाजिकरण बुझ्नुभयो के हुनसक्छ त महत्त्व, त्यसपछि यो भिडियो फेरि प्ले गर्नु है त। अब सुरु गरौँ। सामाजिकरणको महत्त्व समाज र व्यक्तिको विकासका लागि अत्यन्तै महत्त्वपूर्ण छ। कसको लागि त? समाज, सोसाइटीलाई पनि इम्पोर्टेन्ट छ र त्यो इन्डिभिजुअल व्यक्तिलाई पनि आवश्यक छ कि सामाजिकरणको महत्त्व चाहिँ। यसले व्यक्तिलाई समाजमा अनुकूल हुन र प्रभावकारी रूपमा आफ्नो भूमिका निर्वाह गर्न सघाउँछ। अब यसका मुख्य महत्त्वहरूमा जाउँ, के के छन्? पहिलो व्यक्तित्व निर्माण है, पर्सनालिटी बनाउँछ कि, जस्तै भन्छ नि समाजमा, ओहो यसको त नाम यस्तो छ, यसले यस्तो गर्छ, राम्रो काम गर्नेको जहिले पनि नाम हुन्छ नि त। अब हामीले महावीर पुनको नाम लिन्छौँ, सन्दुकृतको नाम लिन्छौँ, किन त? किनकि उहाँहरूको समाजमा then ठुलो छ है, सामाजिकरणमा उहाँहरूको then ठुलो छ, त्यही भएर व्यक्तित्व निर्माण भएको छ कि। सामाजिकरणले व्यक्तिको सोच, व्यवहार र व्यक्तित्वको विकासमा मद्दत गर्छ। यसले व्यक्तिलाई समाजमा कसरी जीवनयापन गर्ने र अन्य मानिसहरूसँग कसरी व्यवहार गर्ने भन्ने सिकाउँछ, पहिलो भयो। दोस्रो छ सामाजिक मूल्य र संस्कारको हस्तान्तरण। जस्तै आज हामीले केही धेरै संस्कृतिहरू मनाउँछौँ, संस्कारहरू फलो गर्छौँ होइन, त्यो कहाँबाट आएको हो त? हाम्रो एन्सेस्टर यानि कि पुर्खाहरूबाट आएको। यदि त्यो हाम्रा पुर्खाहरूले त्यो राम्रोसँग संरक्षण नगरिदिएको भए, हामीलाई नसिकाएको भए हाम्रो आज संस्कृति के भइसक्थ्यो त? मरिसक्थ्यो।
त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अनि सामाजिक मूल्य र संस्कारको हस्तान्तरण गर्नेलाई मुख्य बाटो, मुख्य के हो त बाटो भन्दाखेरि सामाजिकरण नै हो। अब जाउँ तेस्रो महत्त्वमा। तेस्रो महत्त्व छ सामाजिक सम्बन्धको विकास। यानि कि समाजीकरणले व्यक्तिलाई अन्य मानिसहरूसँग पनि घुलमिल हुन र सम्बन्ध निर्माण गर्न सिकाउँछ क्या। यसले चाहिँ मानिसलाई कसरी अरूसँग बोल्ने होइन, मिलेर काम गर्ने, एकतामा कसरी बस्ने, झैझगडा नगर्ने, यो चिजहरू चाहिँ कसले सिकाउँछ त? सामाजिकरणले सिकाउँछ। त्यही भएर पनि महत्त्वपूर्ण छ। चौथोमा जाउँ सामाजिक नियन्त्रण। अब सामाजिकरणले के गर्छ त? व्यक्ति र समाजबीचको सम्बन्धलाई स्थापित गरेर समाजको नियम र कानुन पालना गर्न सिकाउँछ। हामी बाटोमा हिँड्दा फोहोर फाल्नु हुँदैन भन्छौँ, किन त? नियम कानुन छ। नियम कानुन म मान्दिनँ भन्न पनि सक्थेँ, तर के डर हुन्छ त? ओहो मान्छेले देख्छ, नराम्रो गर्नुहुन्न, यो चिज गलत हो भन्ने अनुभूति त हामीलाई छ नि त। त्यो आयो कहाँबाट त? सामाजिकरणबाट के। पाँचौँ छ सामाजिक समावेशीकरण। समावेशीकरण भनेको इङ्ग्लिसमा भन्छ इन्क्लुजिभनेस है, इन्क्लुड गर्ने कि सबै जाति धर्म संस्कृतिलाई चाहिँ इन्क्लुड गर्ने। अब यसले मानिसहरूलाई भिन्नता स्वीकार गर्न र विविधतामा एकता कायम राख्न सिकाउँछ। सामाजिकरणले के सिकाउँछ त? समाजमा भिन्नता छ, मतलब सबै हामी एकै छैनौँ र त्यो भिन्नतालाई चाहिँ स्वीकार गर्नुपर्छ र यो विविधता चाहिँ हाम्रो लागि एकता हो भन्ने कुरा चाहिँ सामाजिकरणले सिकाउँछ। समाजमा विभिन्न जात धर्म संस्कृतिका मान्छेहरू छन्, जोसँग बस्न चाहिँ कसले सिकाउँछ? त्यही मैले भनिहालेँ, सामाजिकरणले सिकाउँछ। त्यसपछि शैक्षिक विकास। विद्यालय र अन्य शैक्षिक संस्थाहरूमा हुने सामाजिकरणले व्यक्तिलाई ज्ञान आर्जन गर्न र जिम्मेवारी नागरिक बन्न प्रेरित गर्छ। यसले व्यक्तित्वलाई सिप र ज्ञान प्रदान गर्दछ, जसले समाजमा योगदान पुर्याउन सघाउँछ। बुझ्नुभयो होला। यसरी सामाजिकरणले निष्कर्ष लेखेको है यो चाहिँ। अब म यो एन्सरको यो फर्मेट भन्छु, यो कसरी लेखेको, त्यसपछि हजुरहरूले एकदम डिप नलेज पनि लिन पाउन सक्नुहुन्छ। सामाजिकरणले व्यक्तिलाई नीतिपूर्ण, जिम्मेवार र समाजसँग अनुकूल हुन योग्य बनाउँछ, जसले समाज र राष्ट्रको समग्र विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। अन्त्यमा चाहिँ यो निष्कर्ष लेखेको। अब म यसको फर्मेट भन्छु, एकचोटि हेर्नु है। प्रश्न यहाँ छ, यो सुरुको जुन 3 लाइन देख्नु भएको छ माथिको 1 2 3, यो जुन मैले यस्तो कोरेको छु नि, यो 3 लाइन देख्नु भएको छ, यो हो इन्ट्रोडक्सन, यानि कि सुरुको भाग होइन। 3 भागमा एन्सर छ है इन्ट्रोडक्सन। यसले के गर्छ त? पहिला सामाजिकरण भनेको के हो र यसका महत्त्वहरू चाहिँ उल्लेख गरिएका छन्, यस प्रकार छन् भनिएको छ। मैले यो एन्सर प्याराग्राफमा पनि लेख्न सक्थेँ। प्याराग्राफमा किन लेखिनँ त भन्दाखेरिमा जब टिचरले चेक गर्छ एन्सर, उसले के हेर्छ त? उसले पुरै पढ्दैन, किनकि यो पढिराख्न टाइम लाग्छ नि त, उसले अवश्य पनि पढ्दैन। उसको आँखा कहाँ जान्छ त? मेन मेन पोइन्ट उसले खोज्ने हो। तर त्यो मेन मेन पोइन्ट खोज्न उसलाई टाइम लाग्यो भने उसले मार्क्स कम दिन्छ। हजुरले टिचरलाई सजिलो गरिदिनु न, के गर्नु भन्दाखेरिमा यस प्रकारका छन् भन्नु, टक्क त्यसपछि व्यक्तित्व निर्माण गर्नु, त्यसपछि एक लाइन छोडेर एन्सर लेख्नु, व्यक्तित्व निर्माणमा लाइन गरिदिनु, 2 लेख्नु, सामाजिक मूल्य र संस्कारको हस्तान्तरण भन्नु, लाइन तानिदिनु, त्यसको बारेमा 2 लाइन लेख्नु होइन। यसले के हुन्छ त? टिचरले ए उसले यसरी बुझेको रहेछ भन्छ पहिलो। अर्को हजुरको एन्सर लामो पनि देखिन्छ, सोसलमा अलिकति लामो एन्सरले धेरै मार्क्स पाउँछ नै पाउँछ होइन, त्यो पनि भयो। त्यसपछि स्ट्रक्चर हुन्छ कि के हुन्छ त, ओहो कस्तो मिलेको रहेछ एन्सर, हेर्दा पनि सफा देखिन्छ नि त। तेस्रो कुरा त्यो भयो है। त्यही भएर जहिले पनि एन्सर सकेसम्म मिल्छ नै भने चाहिँ प्याराग्राफ भन्दा पनि बुँदामा पोइन्टमा लेख्नु। अनि अन्त्यमा चाहिँ के त? निष्कर्ष। निष्कर्ष धेरै लेख्नु पर्दैन, 2 देखि 3 लाइन, जे एन्सर लेख्नु भएको छ त्यसको 2 लाइनमा समरी। जस्तै यसमा के थियो, सामाजिकरणको महत्त्व थियो होइन। यहाँ हामीले के लेख्यौँ त? सामाजिकरणले व्यक्तिलाई नीतिपूर्ण, जिम्मेवार र समाजसँग अनुकूल हुन योग्य बनाउँछ। सक्यो, यही त हो नि हाम्रो पुरै एन्सरभरिमा कुरा यही हो नि त, त्यति नै हो है। मैले त्यही भएर स्ट्रक्चर देखाउनु पनि यो लेखेको, प्रायः सबै एन्सर यही फर्मेटमा मैले लेखेको छु। हजुरहरूलाई पढ्न पनि एकदम सजिलो हुन्छ। म एकदमै नै हजुरहरूलाई उत्साहित बनाउँछु, इन्करेज गर्छु कि यसरी नै लेख्नु अनि हेर्नु कि मार्क्स कस्तो आउँछ। प्रश्न नम्बर 3, प्रेम र स्नेहले सामाजिकरणमा कसरी सहयोग गर्छ? अब प्रेम स्नेहको बारेमा हामीले भनिराख्नु पर्दैन, हजुरहरूलाई अनुभूति नै छ, तर यसमा अलिकति भित्र पसेर नयाँ पर्सपेक्टिभबाट, नयाँ धारणाबाट पनि सोचौँ है त। प्रेम र स्नेहले सामाजिकरणमा महत्त्वपूर्ण भूमिका खेल्दछन्। जब व्यक्तिले प्रेम र स्नेहको अनुभव गर्छ, उनीहरू समाजमा अनुकूल रूपमा वृद्धि गर्न र राम्रा नागरिक बन्ने प्रक्रियामा सघाउँछ। जस्तै जब हजुरलाई अनुभूति हुन्छ, फिल हुन्छ कि मलाई त कसैले माया गरिरहेको छ, स्नेह गरिरहेको छ होइन, कसैले मलाई भ्यालु दिइरहेको छ भने चाहिँ हजुरलाई के हुन्छ त? भित्रबाट आफ्नोपन आउँछ, आत्मीयता बढ्छ। अब त्यो आत्मीयताले हजुरलाई के गर्छ त? अरूप्रति पनि राम्रो हुन मद्दत पुर्याउँछ। एहे मैले त उसले मलाई राम्रो गर्यो, मैले नि सबैलाई राम्रो गर्नुपर्छ। सो त्यो प्रेम र स्नेहले गर्दा चाहिँ सामाजिकरणमा असर त पुग्छ, सहयोग पुग्छ, तर कसरी कसरी पुग्छ त्यो हेरौँ है त। पहिलो छ आत्मविश्वासको विकास। भनिहालेँ मैले, सेल्फ कन्फिडेन्स बढ्छ। ओहो मलाई त सबैले माया गर्छ, प्रेम स्नेह गर्छ, हेरचाह गर्छन्, मैले पनि अरूलाई यसरी गर्नुपर्छ, मैले पनि मेरो दायित्व हो समाजलाई केही योगदान गर्नुपर्छ भन्ने आत्मविश्वास बढ्छ। त्यसपछि सकारात्मक व्यवहारको सिकाइ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यति भनेपछि हजुरले बुझ्नुपर्छ, तैपनि म यसलाई व्याख्या गर्छु। जब हजुरहरूलाई कसैले सकारात्मक व्यवहार गर्छ, हजुरप्रति त्यो अटोमेटिकल्ली पनि भित्रपट्टि भित्रै मनबाट सकारात्मक व्यवहार आउँछ क्या, एहे यही चिज सही रहेछ नि त, किनकि हजुर गलत हुनु भएको छैन भने अरू पनि हजुरप्रति गलत हुँदैनन्। त्यही भएर दोस्रो कुरा त्यो। तेस्रो छ भावनात्मक स्थिरता। अब हजुर के हुनुहुन्छ त, कम रिसाउने होइन, स्नेह हुने, अरूलाई माया गर्ने, टेन्सन हुँदा पनि तनाव हुँदा पनि अलि नआत्तिने, किनकि ए मलाई त प्रेम गर्ने मान्छे छन्, स्नेह गर्ने मान्छे छन्, मलाई दुःख पऱ्यो भने त मद्दत गर्छन् नि त भनेर हजुर काम हुनुहुन्छ क्या। तर हजुर जब एक्लै हुनुहुन्छ, कसैलाई माया गर्दैन, स्नेह हुँदैन, तब हजुर सानो कुरामा नै आत्तिनुहुन्छ है। त्यही भएर स्नेह प्रेमको त्यति महत्त्व छ। समाजमा अनुकूल गर्न मद्दत, अनुकूलन भनेको समाजमा चाहिँ त्यो चिजप्रति चाहिँ भ्यालु एड गर्न चाहिँ मद्दत पुर्याउँछ। प्रेम र स्नेहले व्यक्तिलाई समाजको नियम र मूल्यहरूसँग के गर्छ त, अनुकूलन गर्न सजिलो बनाउँछ। जब व्यक्तिले प्रेमपूर्ण वातावरणमा समाजका मूल्यहरू सिक्छन्, उनीहरू तिनीहरूलाई सहजै अङ्गीकार गर्न सक्षम हुन्छन् भनेको तिनीहरूलाई एब्जर्भ गर्न, तिनीहरूलाई एक्सेप्ट गर्न चाहिँ उनीहरू क्यापेबल हुन्छन्। पाँचौँ छ समर्पण र जिम्मेवारीको भावना। अब के हुन्छ त, यसले भनेको चाहिँ रेस्पोन्सिबल फिल गराउँछ कि। मानौँ हजुरलाई बुवा आमाले एकदम माया गर्नुहुन्छ होइन, बच्चैदेखि बुवा आमाको माया पाउनु भएको छ भने हजुरहरूलाई ओहो मलाई त बुवा आमाले यत्रो गर्नुभएको छ, मैले मेरो बुवा आमालाई केही गर्नुपर्छ, मैले मेरो बुवा आमालाई खुसी राख्नुपर्छ, किनकि उहाँहरूले मलाई यस्तो गर्नुभएको छ भनेर हजुरहरूलाई अटोमेटिकली मनबाट आउँछ। तर यदि हजुरहरूलाई माया पाउनु भएको छैन, बच्चैदेखि घरमा माहौल राम्रो छैन, किन सबैको हुँदैन, हामीले कति अब युट्युबमा भिडियो, फेसबुकमा भाइरल भिडियो पनि देखिरहेको हुन्छौँ होइन। जब बुवा आमाको त्यो स्नेह हुँदैन, त्यो बच्चा मनबाटै नै नराम्रो बन्दै जान्छ कि, उसलाई त्यो फ्यामिली भ्यालु बुझ्दैन, उसलाई कोही मान्छेप्रति पनि मोह हुँदैन। त्यही भएर कति हामीहरूले यो फिल्महरू हेर्दाखेरि, यो हुन्छ नि सिरियल किलरहरूको यस्तो फिल्म हेर्दाखेरि त्यहाँ त्यही चिज भेटिरहेको हुन्छौँ कि उसले बच्चामा चाहिँ त्यो प्रेम र स्नेह चाहिँ पाएको नै हुँदैन कि। त्यही नै कारण हुन्छ म्याक्सिमम् ठाउँमा रियल स्टोरीहरूमा पनि है, साँच्चीकैको कथा फिल्ममा मात्र नभएर। सो प्रेम र स्नेह कति इम्पोर्टेन्ट छ हजुरलाई बुझ्नुभयो होला। यति भएपछि हजुरले लेख्न पनि सक्नुहुन्छ कि यो मात्रै पनि पढ्नु पर्दैन। प्रश्न नम्बर चौथोमा छ सामाजिकरणका माध्यम वा निकाय के के हुन्, तीमध्ये तपाईँको विचारमा सबैभन्दा महत्त्वपूर्ण निकाय वा माध्यम के के हुन्? फर्मेट त्यही नै हो। पहिला इन्ट्रोडक्सन। सामाजिकरणका माध्यम वा निकायहरू भनेको व्यक्ति र समाजबीच सम्बन्ध स्थापित गर्न सहयोग गर्ने मुख्य स्रोतहरू हुन्। के के स्रोतले चाहिँ सामाजिकरणमा टेवा पुर्याउँछ भन्ने कुरा नै यसका माध्यम र निकायहरू हुन्। यी निकायहरू विभिन्न तरिकाले व्यक्तिलाई समाजमा नियम, मूल्य र संस्कार सिकाउँछन्। पहिलो माध्यम के हो त? परिवार। पहिलो त परिवार हो। जन्मिने बित्तिकै उसले कहाँसँग कोसँग समय बिताउँछ? परिवारसँग। सबैभन्दा बढी मूल्य मान्यता कोसँग सिक्छ? परिवारसँग। त्यसपछि विद्यालय। एउटा बालकले आफ्नो जीवनको सबैभन्दा धेरै समय घरमा जति नै विद्यालयमा बिताएको हुन्छ, अझै बढी, किनकि घरमा ऊ सुत्छ, खान्छ, बढी ऊ इङ्गेज हुन्छ, तर विद्यालयमा उसले बढी सामाजिकरण सिक्छ। त्यही भएर विद्यालय भयो। अर्को साथीभाइको समूह। अब विद्यालयमा पनि ऊ बढी समय कोसँग हुन्छ त? साथीभाइसँग हुन्छ। सङ्गत अनुसारको फल, ऊ जस्तो साथी बनाउँछ, जस्तो साथीहरूसँग सङ्गत गर्छ, त्यस्तै नै उसको स्वभाव हुँदै जान्छ। ऊ के कुराहरू गर्छ त होइन, राम्रा राम्रा इनोभेसनका कुरा गर्छ होइन, ओहो साथीहरू हामी यस्तो बनाउनुपर्छ, हामी यस्तो काम गरौँ, राम्रो गरौँ भन्ने छ भने उसको अटोमेटिकली राम्रोतिर जान्छ। तर होइन साथीभाइ नै अब होइन आज त हामी भागिदिने, बङ्क हानिदिने भनेर बिस्तारै त्यो बानी बस्यो भने त्यतातिर उसको सङ्गत जान्छ है। त्यसपछि मिडिया भनेको अब त्यसपछि हामीले टाइम कहाँ बिताउँछौँ त? मोबाइलमा, टेलिभिजनमा, रेडियो, पत्रिका। अब रेडियो पत्रिका त कमै भन्नु पऱ्यो, इन्टरनेट भनौँ होइन, अहिले इन्टरनेटमा बढी समय बिताउँछौँ। सो इन्टरनेटमा सिकेको कुरा उसले के गर्छ त? जीवनमा अपनाउँछ क्या। त्यही भएर मिडियाको पनि सञ्चार माध्यमको पनि ठुलो भूमिका छ। अर्को धार्मिक संस्था, जस्तै बच्चामा हुन्छ नि, ओहो बाबु यो गऱ्यो भने त भूत आउँछ, राक्षस आउँछ, त्यो बच्चैदेखि हाम्रो जीवनमा चाहिँ के छ त? सामाजिकरणमा चाहिँ भगवान्हरू गाँसिनु भएको छ कि, धार्मिक संस्था गाँसिएको छ। जस्तै डरायो भने मन्त्र पढ्ने, हनुमान चालिसा पढ्ने, त्यसले मनलाई के गर्छ? शान्त बनाउँछ, नैतिक आचरण बढाउँछ होइन।
नैतिक हुन्छ नि त मान्छे, उसको आस्था बढ्छ, सेल्फ कन्फिडेन्स बढ्छ होला, त्यसले चाहिँ सामाजिकरणमा पनि टेवा पुर्याउँछ। अर्को कार्यस्थल, यो अब अलि ठुलो भएपछि जब ऊ काम गर्न जान्छ, ऊ जिम्मेवार हुन्छ, त्यसपछि चाहिँ कार्यस्थलले पनि ठुलो भूमिका निभाउँछ। मेरो विचारमा, अब तिम्रो विचारमा कुन ठुलो भनेको छ नि त, माध्यम त यो हो। अब प्रायः सबैको दिमागमा के आउँछ होला त, परिवार नै आउँछ होला। अब कसैले होइन परिवार होइन, परिवार त हो, कति ठाउँमा हामीले परिवार नराम्रो हुँदा पनि बच्चा राम्रो भएका देखेका छौँ, किनकि उसको विद्यालयमा साथीभाइ राम्रो होला होइन, उसको खोज अनुसन्धान राम्रो होला। सबैको आफ्नो धारणा हो। मेरो विचारमा चाहिँ परिवार सबभन्दा ठुलो हो, किनकि प्रारम्भिक ठाउँ पनि त्यही हो र सबभन्दा सामाजिकरणको निभ पनि त्यही हो। यदि त्यो बिग्रियो भने, यदि घर परिवार नराम्रो छ भने बच्चा राम्रो हुने चान्स धेरै नै कम हुन्छ, धेरै नै कम हुन्छ। त्यो हुने भनेको हजारमा 1 अथवा 2 हो। त्यही भएर परिवारमा चाहिँ उसको सामाजिकरण धेरै राम्रो हुनु पर्यो भन्ने कुरा हो। अब जाउँ प्रश्न नम्बर 5, मानिस जैविक प्राणीबाट कसरी सामाजिक प्राणीमा रूपान्तरण हुन्छ, उदाहरणसहित प्रस्तुत गर्नुहोस् है त। ल, मानिस जैविक प्राणीबाट सामाजिक प्राणीमा रूपान्तरण हुन, हामी जैविक प्राणी हो नि त, मतलब जैविक प्राणी त सबै हो, जो जोसँग सास छ सबै जैविक प्राणी हो। तर सामाजिक प्राणी र जैविक प्राणी हुनुमा चाहिँ के कुरा छ त, के रूपान्तरण छ त भन्ने है। पहिलो छ सामाजिकरणको प्रक्रिया सम्भव हुन्छ, प्रक्रियाबाट सम्भव हुन्छ। जन्मसँगै मानिस केवल जैविक आवश्यकता खानु, पिउनु, निदाउनु बोकेर जन्मन्छ। वास्तवमा त त्यही हो, खाने, पिउने र निदाउने हो नि त वास्तवमा काम त। तर समाजको हिस्सा बन्न र सामाजिक व्यवहार सिक्न उनलाई निरन्तर सिकाइको आवश्यक पर्छ। मतलब ऊ मान्छे हुन चाहिँ जन्मिँदाखेरि ऊ एउटा जनावर नै भनेर बुझ्दा भयो, जैविक प्राणी हो होइन, उसको काम भनेको खाने, पिउने, निदाउने, बाँच्ने होइन, सर्भाइभल। सबै जनावरको त्यही हो नि त, हिरणको पनि त्यही हो, बाघको पनि त्यही हो, सबैको त्यही हो। तर मानिस भएपछि चाहिँ उसलाई समाजमा अड्डिन चाहिँ धेरै माध्यमहरूबाट गुज्रिनुपर्छ, जस्तै पारिवारिक मूल्य मान्यता, धार्मिक मूल्य मान्यता, विद्यालय, शिक्षा, साथीभाइबाट बाँचिनुपर्छ। त्यसपछि ऊ रूपान्तरणका चरणहरू के के छन्, चरणहरूमा जाऊँ है त। पहिलो छ परिवारबाट प्रारम्भिक सिकाइ। जब उस बच्चा जन्मिन्छ उसलाई के सिकाइन्छ त, के गर्नुहुन्छ के गर्नु हुँदैन होइन, कसरी खाने, के गर्ने, कति खाने, के कुरामा हाँस्ने, के कुरामा रुने होइन, अनि भावनाका चिजहरू, माया, मूल्य मान्यता। एउटा बच्चाले हुन्छ नि कोही छोडिदिनु भयो भने, कोही नयाँ मान्छेलाई दिनु हातमा दिनुभयो भने ऊ रुन थाल्छ, तर त्यही आमा बुवाले बोक्दाखेरि ऊ रुँदैन, किनकि उसलाई अनुभूति त हुन्छ नि त, त्यो फिल भइरहेको हुन्छ नि त, त्यो सेफनेसको होला होइन, त्यो आफ्नोपनको होला, त्यो परिवारबाट सिकिन्छ। दोस्रो छ भाषा र संवाद। भाषा र संवाद भनेको चाहिँ कुराकानी, भाषा, जस्तै हामीको त सबैको आफ्नो भाषा छ, नेपाली, इङ्ग्लिस होइन, चाइनिज, सबै आफ्नो भाषा छ नि त। त्यो भाषा र संवादले चाहिँ बच्चाहरूलाई चाहिँ रूपान्तरणमा सहयोग गर्छ। अब जनावरको भाषा त हुँदैन, सायद भए पनि उनीहरूकोमा त्यो बुझिने भन्ने त हुँदैन नि त होइन, त्यो कन्भर्सेसन त हुँदैन नि त। त्यसका लागि जस्तै उदाहरणका लागि होइन, बच्चाले धन्यवाद भन्न सिक्नाले उनी अरूसँग शिष्ट व्यवहार गर्ने बानी बसाल्छ। जस्तै बच्चाले ओहो ल धन्यवाद भन बाबु भन्छ भने thank you धन्यवाद भन्छ, त्यो हुने बित्तिकै अर्को अगाडिको मान्छे हाँस्छ, खुसी हुन्छ र त्यो बच्चा पनि हाँस्छ। उसलाई के लाग्छ, ए यो त राम्रो चिज रहेछ, मैले त भन्नुपर्छ भन्छ उसले। यसरी सामाजिक मूल्य मान्यताहरू सिक्दै जान्छ। तेस्रो छ समाजका नियम र आचरण। बच्चा समाजका नियम र मूल्यहरू सिक्दै जान्छ। उसले के सही हो र के गलत हो भनेर बुझ्न थाल्छ। विद्यालयमा गएपछि ऊ अनुशासन, सामाजिक आचरण र जिम्मेवारी सिक्छ। उदाहरणका लागि विद्यालयमा अन्य बच्चाहरूसँग समूहमा काम गर्न सिक्दा ऊ सहयोग र नेतृत्वको गुण विकास गर्छ। अब प्रोजेक्ट वर्क दिँदाखेरि तिमी यो साथीसँग मिलेर गर्दाखेरि उसलाई के फिल हुन्छ त, त्यो आत्मीयताको फिल हुन्छ, अनि ऊ त्यो साथीसँग नजिक हुँदै जान्छ होइन। त्यसरी उसले समाजमा, यसरी नै ऊ समाजमा चाहिँ अडिँदै जान्छ कि, त्यो मुख्य कुरा हो। त्यसपछि सामाजिक संस्था र भूमिका। सामाजिक संस्था भनेको चाहिँ कस्तो संस्था भन्दाखेरिमा विद्यालय भयो, धर्म भयो होइन, अरू भनौँ न कहीँ उसले काम गर्ने ठाउँ होला, कुटी हो, कुनै गुठी होला, अथवा जेसुकै भनौँ होइन, हामीले अब नागरिक समाज होला, एनजिओ, आइएनजिओ होला, सबै सामाजिक संस्था हुन् होइन। समाजलाई राम्रो गर्ने संस्था नै सामाजिक संस्था हुन्। त्यहाँबाट पनि उसले के सिक्छ त, सामाजिकरण सिक्छ। उदाहरण पढौँ है त, उदाहरण राम्रो छ। मानिसको विकासमा परिवारको भूमिका महत्त्वपूर्ण हुन्छ। यदि एक बच्चा राम्रो संस्कार भएको परिवारमा हुर्कन्छ भने उसले समाजका नियम र मूल्यहरूलाई सजिलै अपनाउँछ। जस्तै बालकले ससानो हुँदा नै अभिवादन गर्ने, वृद्ध वृद्धालाई सम्मान गर्ने र सहयोगी हुने कुरा परिवारमा सिक्छ भने ठुला भएपछि उसले समाजमा राम्रो आचरण प्रदर्शन गर्छ। यो प्रक्रियाबाट ऊ एक सामाजिक प्राणीमा रूपान्तरण हुन्छ।
यसरी मानिसले परिवार, विद्यालय, समाज र मिडिया जस्ता माध्यमबाट निरन्तर सिकेर जैविक अवस्थाबाट सामाजिक प्राणीको रूप धारण गर्छ। म यो भिडियोको यो पिडिएफ पनि हालिदिनेछु। हजुरहरूले मजाले पिडिएफ खोलेर आनन्दले पढ्न सक्नुहुन्छ। सबै एकाइको पिडिएफ आउँछ। मजाले पढ्नुहोला, दुःख गर्नुहोला, राम्रो रिजल्ट ल्याउनुहोला। अल the best. अर्को भिडियोमा भेटौँ है त।